रवि लामिछाने धरौटीमा मुक्त हुँदै गर्दाखेरिको समयमा पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख र त्यसपछि बुटवलमा 1 करोड रुपियाँ धरौटी तिरेर निस्किँदै गर्दाखेरिको समयमा कति मान्छेले प्रश्न गरिराख्नु भएको छ, यो पैसा कहाँबाट आयो, कसले तिर्यो? रवि लामिछानेको खातामा त जम्मा 7 लाख रुपियाँ मात्रै थियो। अहिलेको समयमा न त रवि लामिछानेको जागिर छ, न त संसद पद नै छ। वास्तवमा त्यो पैसा कहाँबाट आयो भनेर प्रश्न गरिराख्नु भएको छ। यो पैसा बैंकले ग्यारेन्टी बसिरहेको छ। कति मान्छेहरूले प्रश्न गर्नुहुन्छ, बैंक त गरिबहरूको लागि हो नि भनेर भ्रम फैल्याउनुहुन्छ। वास्तवमा बैंक गरिबहरूको लागि होइन, धनीहरूको लागि मात्रै हो। यदि साँच्चै नै तपाईँ गरिब हुनुहुन्छ भने बैंकले 1 रुपियाँ पनि पत्याउनेवालामा छैन। मान्छेहरूले मैले पनि त बैंकबाट लोन लिएको छु भनेर कसैले भन्नुहुन्छ भने तपाईँको करोडौँ सम्पत्ति बैंकले राखेर मात्र 50 लाख रुपियाँ दिन पनि धौधौ हुने गर्दछ। यदि कोही मान्छेसँग जवानी राख्नका लागि कुनै पनि वस्तु छैन भने तपाईँलाई 1 रुपियाँ पनि बैंकले पत्याउनेवालामा छैन। अब भन्नुहोस् तपाईँ आफै, बैंक कसरी गरिबहरूको लागि हुन सक्छ? आजको समयमा अधिकांश मान्छेहरू राजनीतिमा छिर्न मन लाग्नुको कारण एउटै मात्रै कारण भनेको यो हो, राजनीतिले मात्रै यस्तो खेल खेल्न सक्छ, नत्र भने कसै गरी पनि गर्न सक्दैन। कुनै पनि व्यक्तिलाई 1 रुपियाँ चाहिन्छ भने पनि बैंकबाट लाख रुपियाँ चाहिन्छ भने पनि तपाईँलाई जवानी बस्न पर्ने हुन्छ। तपाईँको इमान इज्जत र त्यसपछि त्यही अनुसारको सम्पत्ति छ भने मात्रै। अहिलेको समयमा विनोद चौधरी, मिन बहादुर गुरुङ र त्यसपछि दुर्गा प्रसाई जस्ता व्यवसायहरूलाई मात्रै पैसा दिने हो, धनी मान्छेहरूलाई मात्रै दिने हो। हामी जस्ता गरिबलाई त कसले दिन्छ र कुन बैंकले हेर्छ र कसै गरी पनि हेर्दैन। त्यस कारण गर्दा अहिलेको समयमा गरिबहरूको लागि भनेर होम लोन ल्याएको भए पनि, जुनसुकै लोन ल्याएको भए पनि आजको समयमा 1 रुपियाँ बैंकले दिँदैन, तर यो खुद धनीहरूको लागि मात्र दिन्छ। त्यस कारण गर्दा अहिलेको समयमा नेपालमा रहेको बैंक गरिबहरूको लागि होइन, यो धनीहरूको लागि मात्रै हो। तपाईँलाई कस्तो लाग्छ तपाईँको विचार पनि राख्न नभुल्नुहोला। यो मेरो नितान्त विचार हो, तपाईँको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार पनि राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.